विशेष गरी पोर्क, बफ, चिकेन अनि बेलुकामा माछा बन्छ।
हजुर।
बिहानलाई चाहिँ पोर्क, बफ र चिकेन, बेलुका इभिनिङलाई चाहिँ माछा, बफ, चिकेन। क्वालिटीको हिसाबले र क्वालिटीको कुरा गर्नुहुन्छ भने तपाईँले महँगो खानामा तिर्ने क्वालिटी भन्दा सस्तो खानामा तिर्ने क्वालिटी एकदमै बढी भएर आउँछ।
भन्नु होला।
हाम्रो खानामा चाहिँ हामीले घरमै युज गर्ने मसलादेखि लिएर सबै कुराहरू हामी आफैले क्रिएट गरेर म्यानेज गरेर बनाएका हुन्छौँ। तपाईँको दिनमा 10-8वटा खाना जानलाई जति गाह्रो छ नि, तपाईँको चाहिँ हाम्रो कम्तीमा पनि 800-900 खाना जाँदाखेरि कुनै पनि क्वालिटीमा कम्प्लेन आउँदैन। यो चाहिँ हाम्रो बफ चिकन सुक्खामा ड्राईमा भयो, यो चाहिँ बफ ड्राईमा भयो, यो चाहिँ पोर्क ड्राईमा हुन्छ। हो त्यसै गरी तपाईँहरू यता आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो बुङ्गुर ग्रेभीमा, हाम्रो यो बफ ग्रेभी हेर्नुहोस्, बफ ग्रेभी हेर्न सक्नुहुन्छ हाम्रो, यो चाहिँ बफ ग्रेभी।
यो हजुर,
अनि त्यसै गरी हाम्रो सब्जी आइटम हेर्नुहुन्छ, बोडी काउली आलुहरूको सब्जी आइटम फरक फरक, दैनिकी फरक फरक आइटम।
दैनिकै फरक फरक गर्नु।
तपाईँ मर्निङमा एउटा आइटम सब्जी छ भने इभिनिङमा एउटा हुन्छ। अनि त्यसै गरी यो चिकन करी हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामीले घरमा जस्तो नर्मल बिहा भोज भतेरमा बनाउने सिस्टमले बनाइन्छ त्यसरी एकदम नर्मल बनाइन्छ।
नमस्कार, आजको नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ र आज हामी सस्तो खानाको भिडियो बनाउने क्रममा नयाँ बस पार्क नजिकै माछा पोखरीसम्म आइपुगेका छौँ र यहाँ धेरै सस्तो खानाहरू चाहिँ उपलब्ध गराउँदै आउनुभएको छ। यहाँ के के आइटमहरू छ डिटेल रूपमा हामीले यहाँका सञ्चालकसँग हामी कुरा गर्ने नै छौँ। तबसम्म भिडियो हेर्दै गर्नुहोला र भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला। सर्वप्रथम उहाँलाई आजको भिडियोमा स्वागत गरौँ। स्वागत छ म्याम।
नमस्कार, म तनहुँ खाना घर एन्ड खाजा घरको सञ्चालिका, मेरो नाम कल्पना गौरी। हाल यस माछा पोखरी खाना तनहुँ खाना एन्ड खाजा घर चलाएको मैले करिब 10 वर्षको एराउन्ड भइसक्यो अहिलेसम्म। म अहिले पुरानो ठाउँबाट सरेर आसमा क्लास भएको ठाउँमा चाहिँ अवस्थित रहेको छ। पहिलाको ठाउँ अलिक कन्जेस्टिभ साँघुरो भएको कारणले गर्दा अहिले चाहिँ एकदम स्पेसिफिक ठुलो ठाउँमा 100 जना जति एकैचोटि पनि बस्न मिल्ने ठाउँमा चाहिँ हामीले अहिले एडजस्ट गरेका छौँ। ठ्याक्कै त्यसभन्दा उपल्लोपट्टि रोडमा चाहिँ हामी स्थापित गरेका छौँ।
तपाईँको पुरानो घर कता हो त्यो भनिदिनु न पहिला।
हाम्रो पुरानो घर तनहुँ, तनहुँ हजुर, भानु नगरपालिका 1 तनहुँ।
तनहुँ। अनि तनहुँदेखि यहाँ व्यापारको सिलसिलामा आउनुभयो कि अब के सोचले आउनुभयो?
हामी व्यापारिक सिलसिलामै काठमाडौँ छिरेको हो। सुरुवाती नै हामीले होटल पहिला गेस्ट हाउसबाट नै सुरुवात गरेर अहिले चाहिँ हामी खाना होटलमा कभर भएका छौँ। यस माछा पोखरीमा लोकेटेड भएको नै 10औं वर्ष भइसक्यो। सुरुबाट नै हामीले खाना होटलबाटै इस्टाब्लिस गरेर अहिलेसम्म खाना होटलै चलाउँदै नै छौँ।
जस्तै अब पहिला लज होटल गर्नुभयो होइन, अब यसमा चाहिँ कसरी अब के सोचले अब?
हजुर, होइन, यस्तो सेवा नै धर्म हो भन्ने सोचले, कमाउने इच्छाले मात्रै होइन कि सेवा नै धर्म हो भनेर लागौँ भनेर यसमा लागेको हो। त्यतिखेरको अवस्था भनेको अलि क्रेडिट अवस्था पनि सहज अवस्था थियो, अहिलेको जस्तो महँगीले त्यति थिएन नि त। तपाईँको अहिलेको भन्दा 2-4 वर्ष अगाडि एकदम राम्रो मार्जिन पनि बस्ने र व्यापार पनि राम्रो हुने थियो। अहिले भनेको व्यापार अलिकति महँगीले गर्दाखेरिमा मार्जिन कम भए पनि सेल्स चाहिँ एकदमै बढी जान्छ यहाँबाट।
जस्तै अब खानाहरू अब के के छ, अब यहाँ के के पाउँछ होइन?
हाम्रोमा विशेष गरी पोर्क, बफ, चिकेन अनि बेलुकामा माछा बन्छ।
हजुर।
बिहानलाई चाहिँ पोर्क, बफ र चिकन, बेलुका इभिनिङलाई चाहिँ माछा, बफ, चिकन।
कस्तो हुँदो रहेछ त यो जस्तै सस्तो खानामा अब व्यवसायमा रमाउँदाखेरि कस्तो हुन्छ?
होइन, यस्तो व्यावसायिक रूपमा ढल्दाखेरिमा कुनै पनि व्यवसाय सानो भन्ने व्यवसाय कुनै पनि हुँदैन।
हजुर
लगानी सानोबाट गएर ठुलोमा जाने हो। तपाईँहरू सस्तोबाटै सस्तो रेन्जबाटै महँगो रेन्जमा जाने हो। तपाईँ हाम्रो चाहिँ दिनमा हामीले कस्तै नभए पनि 800-900 खाना चाहिँ यहाँबाट निक्लिएकै हुन्छ हाम्रो दैनिकी।
हजुर।
सस्तोमा सेल्स क्वान्टिटी कम बस्छ, सेल्स बढी जाओस् कि हाम्रो त्यति उद्देश्य नै त्यति नै
जस्तै अब नयाँ बस पार्क नजिकै हुनुहुन्छ, अब बाहिर यहाँ कस्टमर अब कस्तो बाहिरदेखि बढी आउनुहुन्छ कि अब यहीँको लोकलहरू आउनु?
होइन। तपाईँको हाम्रो यहाँ भनेको सबै बाहिरबाट आउने पनि हुनुहुन्छ, यहीँ स्थान घर हुनु हाल बसोबास गर्ने पनि हुनुहुन्छ, गेस्ट हाउस बस्ने सबै अलराउन्डलाई मिल्ने खाले खाना भयो कि हाम्रो चाहिँ। तपाईँको चाहिँ अब जस्तै सर्वसाधारणलाई पनि भयो होइन, उच्च लेभलकालाई पनि, मिडियम लेभलकालाई पनि सस्तो, बिहान रोजीरोटी गरेर बिहान के खाउँ बेलुका के खाउँ भन्ने नेपालमा धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सहज रूपले चल्ने खाना चाहिँ हामीले सञ्चालन गर्दै आएको हो कि।
जस्तै यहाँ ग्राहकहरू अब डेली अब मन्थली अब महिनावारी खाने हुनुहुन्छ कि कस्तो?
हुनुहुन्छ, मन्थली खाने पनि हुनुहुन्छ, दैनिकी पनि हुनुहुन्छ, विकली पनि हुनुहुन्छ, 15 days half year half month पनि हुनुहुन्छ, सबै खाले हुनुहुन्छ खाना।
जस्तै अब मन्थली खाने र अब डेली खानेमा ल अब त्यो रेटमा केहीमा फरक होला नि?
होइन, हाम्रो यस्तो के अरे कस्ट एकदम कम छ, प्राइस एकदम सस्तो भएको कारणले गर्दा सबैले एउटै रेन्जमा खुवाउँछौँ हामीले।
हजुर। अनि जस्तो यो रेट अब सस्तोमा दिने खाना दिनुभएछ होइन, अब कसरी दिन सकिँदो रहेछ त? दिन सकिँदो रहेछ कि अब कस्तो?
होइन, यस्तो हो, अब गरे के हुँदैन भन्ने उदाहरणको लागि नै हामीले गरिरहेका छौँ। ठिक छ, तपाईँको महँगोमा 10वटा बेच्नु र सस्तोमा 1000वटा बेच्नुमा त्यसैमा प्राउडली बढी छ कि कमाइ।
ए भनेपछि कमाइ एउटै हो, तपाईँ क्वान्टिटीको हिसाबले बेच्नुहुन्छ होइन, अरूले अब
मैले अब तपाईँको भेजलाई 100 रुपियाँ राखेको छु, बफलाई नै 150, चिकन 150, बुङ्गुर पनि 150 नै चलेको छ।
हजुर।
बेलुका माछा बन्छ, माछा पनि 150मा। र मैले शनिबार विशेष फोकस चल्ना गर्छु।
हजुर।
मेरो मटन पनि 250मा शनिबार मैले रेगुलरै चलाउँछु।
जस्तै अब यति सस्तो खाना अब दिइराख्दाखेरि अब कतिलाई लाग्छ अब होइन अब यो क्वालिटी कम होला, अब चामल राम्रो छैन भन्ने होला।
तपाईँको क्वालिटीको हिसाबले र क्वालिटीको कुरा गर्नुहुन्छ भने तपाईँले महँगो खानामा तिर्ने क्वालिटी भन्दा सस्तो खानामा तिर्ने क्वालिटी एकदमै बढी भएर आउँछ हाम्रो खानामा चाहिँ। हामीले घरमै युज गर्ने मसलादेखि लिएर सबै कुराहरू हामी आफैले क्रिएट गरेर म्यानेज गरेर बनाएका हुन्छौँ। तपाईँको दिनमा 10-8वटा खाना जानलाई जति गाह्रो छ नि, तपाईँको चाहिँ हाम्रो कम्तीमा पनि 800-900 खाना जाँदाखेरि कुनै पनि क्वालिटीमा कम्प्लेन आउँदैन।
जस्तै अब यो खानाहरू अब यो सब्जीहरू अब मासुको आइटमहरू कहाँदेखि लिनुहुन्छ? जस्तै बाहिरबाट लिनुहुन्छ कि?
हाम्रो सबै यहीँ एकै ठाउँबाट आउने मासु आइटमहरू मेरो सबै एकै ठाउँबाट आउँछ।
हजुर,
तरकारी सब्जी मन्डीबाट ल्याउने हामीहरूले।
सब्जी भन्नुभयो अब धेरै ल्याउँदाखेरि धेरै फाइदा पनि भयो होइन।
होइन, ठिक, एउटै मैले भने नि फाइदा मात्रै गरौँ भन्ने उद्देश्यले होइन कि सबैलाई मिल्ने खाने प्राइसमा खुवाउँदाखेरिमा योभन्दा पनि अझै क्वान्टिटी बढेर जाओस् भन्ने हाम्रो उद्देश्य हो कि। जस्तै मैले 800 खाना खुवाउँथेँ भने अबको दिनमा 1200-1500 रुपियाँ चाहिँ खाना बढ्दै जाओस् कि हामीलाई कस्ट सस्तो भएर केही पनि छैन, सेल्स बढी जाओस्, त्यसमा खुसी छौँ कि हामी। हाम्रो सेवाप्रति हामी अझै नै खुसी छौँ कि, किनकि सेवा नै धर्म हो। तपाईँको 250 500-300 लिएर 2 10वटा खानाभन्दा हाम्रो 150मै 50वटा अथवा तपाईँको 500वटा 1000वटा 1200वटा खाना जाओस्, त्यसमा सन्तुष्टि छौँ क्या।
जस्तै हामीले यहाँ पनि देखियो अब सफा सुग्घर छ होइन, अब रुम पनि ठुलो छ होइन। जस्तै ग्राहकहरूले अब यहाँ खाना आउने क्रममा खाना खाइसकेपछि के रिभ्यू दिनुहुन्छ तपाईँहरू?
होइन, अब सबै त हातको औँला बराबर हुँदैनन्। अहिलेसम्मको रिभ्यूमा तपाईँहरूले इन्टरभ्यू लिन सक्नुहुन्छ, एकदमै अहिलेसम्म बेटर नै छ, राम्रै नै छ, खुसी नै हुनुहुन्छ। यत्तिको सस्तो प्राइसमा तपाईँहरूले माछा पोखरीमा बसेर खाना खुवाउनु ठुलै कुरो भन्ने धेरै नै हुनुहुन्छ होइन। सबैका कुराहरू चाहिँ सबै हुँदैनन् नि त।
जस्तै अब यदि सस्तोमा व्यापार गर्दाखेरि अब तपाईँहरूलाई कहिले लागेन अब मैले यो बेकारमा गरेछु त्यस्तो लागेन कहिले?
यस्तो व्यापारमा कहिले घाटा कहिले नाफा त भइहाल्छ, त्यसमा पनि सन्तुष्टि नै, नाफा घाटा दुवैमा सन्तुष्टि नै छौँ हामी।
कहिले घाटा बिहोरेको कहिले दिन छ कुनै दिन?
हुन्छ, व्यापारमा तपाईँको कहिले तल कहिले माथि त अवश्य नै हुन्छ, तर मान्छेले हार मान्नु हुँदैन होइन। गर्ने सङ्घर्ष अगाडि नै जारी राख्नुपर्छ, त्यसैमा सन्तुष्ट हुन सक्नुपर्छ।
जस्तै यो दुःख कतिको हुँदो रहेछ यसमा?
अब दुःख त तपाईँको दुःखको कुरा गर्ने हो भने स्टाफको कुरा गर्ने भने हाम्रो अहिले 8-9 जना स्टाफहरू रनिङमा देखिरहनु भएको छ।
हजुर।
दुःख आफूले नगरी गरेर जे पनि गरेर सिकाउँ भन्ने भावना सबैले राख्नुपर्छ होइन।
खाना यता सर, यता हजुर, यता
जे पनि तपाईँले क पनि लेख्नलाई कलम समात्नै जान्नुपर्छ। जे पनि बनाउनलाई आफ्नो क्षमता, सिप र आफ्नो आत्मविश्वास हुनुपर्छ।
यतापट्टि आउनु।
सबभन्दा बढी आत्मबल बढाउन सक्नु पर्यो। सबैलाई सन्तुष्ट गर्न सक्छु है भन्ने क्षमता लिएर गऱ्यो भने नेपालमा बसेर पनि रोजीरोटी र गर्छु भन्नेलाई गर्ने ठाउँ प्रशस्तै देखिन्छ।
जस्तै ठ्याक्कै भन्नुपर्दा अब दिनमा कति प्लेट जति खाना बिक्दो रहेछ तपाईँ?
मैले दिनमा लगभग 800 देखि 900 खाना एभरेजमा मेरो दैनिकी गएकै हुन्छ।
800 देखि 900 साँझ बिहान गरेर।
बिहान मेरो खाना स्टार्टिङ बिहान 9 बजेबाट सुरु गर्छु मैले। 9 बजेबाटको खानाबाट तपाईँको बेलुका 10 बजेसम्म जतिखेर आउँदैन नि खाजा खाना खाजा हाम्रोमा रेडी हुन्छ।
जस्तै खाजा भन्नुभयो, खाजामा के के पाउँछ?
खाजामा हामीले दिउँसोमा चाउमिन राख्छौँ।
चाउमिन,
मासु चिउरा
चाउमिन बढी मेरो जाने यहाँ मासु चिउरा, बफ मासु चिउरा नै बढी चल्छ मेरो यहाँ।
मासु चिउरा। जस्तै यो खानाको लागि चाहिँ कति बजी आउँदा चाहिँ ठिक होला, कति बजीतिर आउनुहुन्छ?
हाम्रो खाना ठ्याक्कै 9 बजेबाट सुरु हुन्छ हाम्रो खाना।
9 बजीबाट। 9 बजीदेखि आउनु कति बजीसम्म आउनु?
9 बजेबाट भएको खाना नाइट तपाईँ 10 बजेसम्म चलाउँछ।
बेलुका 10 बजीसम्म, नाइट 10 बजीसम्म मजाले मिल्यो।
भाइलाई खाना खुवाइदियो भन्छ।
अहिले यहाँ अब व्यापार गरिराख्दाखेरि अब यत्रो 8-9 जना कर्मचारीलाई चाहिँ जागिर पनि दिनुभएको छ होइन। अब जागिरका दिनेहरूलाई अब स्यालेरी नै होला, कति तोक्नु भएको छ?
अब हामीले एभरेजमा बस्ने खानेको व्यवस्था सहितकै स्टाफ हामीले व्यवस्थापन गरेका हुन्छौँ, किनकि अब आफूसँगै बस्ने आफूसँगै खाने स्टाफलाई चाहिँ हामीले त्यही अनुसार दिएका हुन्छौँ, बाहिरबाट आउनेलाई त्यही अनुसारले मिलाएर राखेका छौँ।
उहाँहरूलाई हाम्रो चित्त बुझ्दो छ त्यसमा चाहिँ।
उहाँहरूलाई हामीले कुनै पनि असन्तुष्टिको रूपमा राखेका छैनौँ।
जस्तै यो अब खर्च सर्च कटाइसकेपछि सम्पूर्ण खर्च कटाइसकेपछि आम्दानी ठ्याक्कै कति हुँदो रहेछ महिनाको?
हामीलाई मासिक आम्दानी अहिलेको परिस्थितिमा पनि 2, 2.5 बसेको हुन्छ।
2.5 लाख। जस्तै अब विदेशमा अब कतै जानुभयो कि कोही सुरुदेखि?
वैदेशिक रोजगारको हिसाबमा चाहिँ सर जानुभएको मलेसिया, यहाँभन्दा अगाडि 2-4 वर्ष मलेसिया बसेर आउनुभयो सर पनि। त्यस पछाडि हामी पनि क्रोएसिया जाने सिलसिलामै काठमाडौँ आएर छिरेको हो। क्रोएसिया जाने भन्दा लकडाउन भयो, लकडाउन भइसकेपछि आफ्नो माटोमा केही गर्नुपर्छ भनेर होटल व्यवसायमा लागेको हो। ठिकै छ, हाम्रो व्यवसायपट्टि हामी एकदम सन्तुष्टै छौँ।
जस्तै विदेशमा यहाँ र के फरक रहेछ?
यस्तो विदेशमा भएको कमाइ भनेको दैनिकी मन्थली कमाइ देखिने हो, यहाँ भनेको दैनिकी कमाइ हो। तपाईँको जहाँ पनि आफूले सन्तुष्ट लिन सक्नु पर्यो, त्यसैमा सबैभन्दा ठुलो कुरा हो।
यस्तोमा आफ्नो फ्यामिलीसँग बस्न पायो, सँगै अब तपाईँको दाजुभाइसँग बस्न पायो, सबै परिवार।
पारिवारिक इन्भाइरोमेन्टमा बसेर काम गर्न पाउनु नै सबभन्दा अभाग्यको कुरा हो।
जस्तै अब कति युवाहरू चाहिँ अब विदेश जान धेरै कोसिस गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
नेपाली भूमिमा गऱ्यो, कर्म गर्यो भने जुन पनि ठाउँमा गर्न सकिन्छ भन्ने धारणा चाहिँ आफूले सानो लगानीबाट नै ठुलोमा जाने हो। व्यक्तिले पहिले ठुलो लगानी खोजेर कहिले पनि फर्केर आउन सकिँदैन होइन। सानै आफ्नै देशमा बसेर रोजीरोटी मजाले गर्न सकिन्छ।
विदेश जाने युवाहरूलाई पनि के भन्छ भने तपाईँको 10-10 लाख लगानी गरेर जानुभन्दा यही ठाउँमा बसेर त्यही लगानी फिजायो भने आनन्दले आफ्नो परिवारसँग बसेर इन्कम मजाले लिन सकिन्छ।
अब टिकटक भाइरल पनि भन्नुहुन्छ होइन, अब तनहुँ खाजा घर के के भनेर राख्नुभएको छ, कसरी भाइरल हुनुभयो तपाईँ?
भइरहेछ पहिला खानाले गर्दाखेरि हाम्रो धेरै विशेष खानाले गर्दाखेरि भएको पहिला नि। तर खाना क्वालिटी नै हुन्छ कि एकदम क्वालिटीले गर्दा मान्छेहरू तपाईँको नयाँ नयाँ मान्छे आइरहन्छ।
ब्यागमा छ, ब्यागमा
तपाईँको मान्छे एकचोटि टेस्ट लिएपछि त्यो मान्छे फेरि फर्केर यहीँ आउनुहुन्छ कि, त्यति तपाईँको क्वालिटी हुन्छ खाना तपाईँको, एकदम फ्रेस हुन्छ तपाईँको, एकदम नर्मल तरिकाले हामीले गाउँघरमा घरमै बनाएको जस्तो तरिकाले खाना बनाएको हुन्छ नि यहाँ।
इन्भर्टर माथि दाउ त ब्याग निकालेर
त्यो अनेक थरी मसला युज हुँदैन हाम्रो, एकदम नर्मल खाना हुन्छ।
जस्तै अब यो अब चामलहरू अब कति ठाउँमा सस्तो त खाना दिन्छन्, चामल चाहिँ एकदम मोटाहरू कस्तो
चामल एकदम क्वालिटी हुन्छ तपाईँको,
तपाईँको भन्न त सस्तो खानामा सस्तो चामल हुन्छ भनिन्छ होइन।
क्वालिटीको हुन्छ, कस्तो छ तपाईँहरू?
मैले चलाएको 10औं वर्ष भयो, मैलेसम्म अहिले एउटै चामल चलाइरहेको छु। मैले पहिला सुरुमा 1400बाट चलाएको चामल अहिले 2550 हुँदा पनि हामीले त्यही चामल नै चलाउनु छ र कन्टिन्यू त्यही चामल नै चलाउँछ भन्ने चाहिँ हामीले धारणा राखेको छ। महँगो सस्तो भन्दा पनि तपाईँको चाहिँ क्वालिटीको सामान जानु पर्यो र सर्वसाधारणको चित्त बुझ्दो हुनु पर्यो कि आउने कस्टमरले पनि ओहो यो त ठिक छ है भन्ने वातावरण चाहिँ बन्नुपर्ने हुन्छ भन्ने धारणा हाम्रो हो।
चामल एकदम क्वालिटी नै हुन्छ।
जस्तै तपाईँले अब मासु पनि अब अलिक कम दिन्छन् एउटा होइन, तपाईँले अब
एउटै हो भन्ने र बोली र व्यवहारमा एकदम फरक हुन्छ। तपाईँको हाम्रो दैनिकी भनेको बफ चिकन बुङ्गुर, बफ चिकन बुङ्गुर गरेर मेरो सबै आइटम गरेर मेरो 90 किलो मासु दैनिकी मेरो पाकेको हुन्छ यहाँ। बफ चिकन बुङ्गुर माछा गरेर मैले दैनिकी 90 किलो पकाउँछु। तर तपाईँको रेन्ज एउटै हुन्छ, मासु हाम्रो एकदम फ्रेस हुन्छ।
जस्तै सब्जी मासुहरू पनि अब कतिले चाहिँ सस्तो खाना दिए पनि कन्जुसाइ गरे जस्तो गर्छ होइन,
होइन, त्यो अब एकचोटि टेस्ट गर्नेले नै अनुभव लिन सक्नुहुन्छ, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ।
एकचोटि भिजिट गरेर हेर्दा नि मजाले लाइभ जस्तै हुन्छ कि तपाईँको क्यामेरामा
आउनुहोस् माछापोखरी चोकमा आएर तनहुँ खाना अनि खाजा घरमा आएर भिजिट गर्नुहोस्, कस्तो छ सब्जी।
तपाईँले कसरी दिनुभएको छ?
तपाईँहरूले कार्ड पनि हेर्नुभयो सब्जीहरू होइन, सब्जीदेखि लिएर मासु आइटमदेखि लिएर टमाटर आइटमदेखि लिएर हाम्रो सबै एकुरेटली ताजा आउने। त्यही भएर नै सस्तो खाना नै भएर पनि भरपर्दो र सस्तो भएर नै हाम्रो चलेको हो कि सर।
तपाईँले अब फाइदा मात्रै अब 2-3 लाख हुन्छ भन्नुभयो, यो महिनाभरिको हिसाब गर्दा कारोबार चाहिँ कति जतिको हुँदो रहेछ?
मैले महिनाभरिको कारोबार सबै कारोबार हेर्दाखेरिमा यो सबै रासनदेखि लिएर मासु स्टाफदेखि लिएर मेरो लगभग एभरेजमा 6, 6.5 चाहिँ भेट्छ।
6.5-7 लाख भेट्छ तपाईँको।
मजाले आउँछ।
किनकि
अनि कुनै महिनामा घाटा नि हुन्छ भन्न सकिँदैन, तपाईँको कुनै सामान तेल महँगिया हुन्छ, कुनै मसला सामान आइटम महँगिया हुन्छ होइन।
तपाईँको एकछिन सर, तपाईँको व्यवहारिकताले हेर्ने हो भने सामान अहिले एकदम महँगो भए पनि कस्ट सेल्स बढी हुने कारणले गर्दा हामी ढुक्क छौँ कि हामीलाई चाहिँ अब घाटा नाफा भन्ने कुरा त व्यापारमा त भइहाल्नै हाल्छ, भए पनि त्यसमा घाटा नाफा भए पनि हामी सन्तुष्ट रूपले व्यापार गर्न अझै सन्तुष्ट छौँ कि।
जस्तै यो बजारको महँगी र अब सस्तोको बिचमा अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको?
यस्तो हो, सबै कुरा महँगोमा मात्रै, महँगो र सस्तो भन्ने कुरा त आफूले कम्प्रोमाइज गरेर चलाउने कुरा हो, कसरी आफूले म्यानेज गर्ने भन्ने कुरा हो। तपाईँको तेलकै मूल्य हेर्नुहुन्छ भने 3000 3200 तेल पुग्दा पनि हामीले चाहिँ बनाउने क्वान्टिटी तपाईँले आफैले हेर्नुभयो, कस्तो बनाउँछ भने तपाईँले आफैले देख्नुभयो होइन। त्यही हाम्रो बनाइ तपाईँको चाहिँ अब सेल्स र बजार भाउ उस्ता उस्तै नै भएर जान्छ कि सर हामी।
जस्तै अब यहाँ आउने ग्राहकहरूलाई अब कोही अब भिडियो हेरेर पनि आउन खोज्नु होला होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले के सन्देश दिनुहुन्छ?
होइन, ठिक छ, माछापोखरी आए पछाडि एकचोटि तनहुँ खाजा अनि खाना घरमा छिर्नु, भिजिट गर्नुहोस्, टेस्ट गर्नुहोस् र तपाईँले जस्तो रिप्लाई दिनुहुन्छ हामी अझै पनि मोटिभेट भएर तपाईँहरूले दिनुभएको रिप्लाई र मोटिभेट भएर अझै अगाडि बढ्ने धारणा राख्न चाहन्छौँ।
भिजिट गर्नुहोस्, टेस्ट गर्नुहोस् एकचोटि खाना कस्तो लाग्छ।
जसले पनि सुझाव सल्लाह दिनुहुन्छ उसमा धेरै धन्यवाद दिन चाहन्छु, किनकि केही कुरामा कमी कमजोरी भए पनि सुधार्न पाउने मौका हाम्रो अभाग्यको कुराहरू हुन्। तपाईँको व्यवसाय गरिसकेपछि सबै एकै प्रकारका व्यक्ति आउनुहुन्छ भन्ने कुरा पनि हुँदैन। कोही व्यक्ति एकदम सहज रूपले बुझ्ने पनि आउनुहुन्छ, कोही व्यक्ति एकदम नबुझ्ने पनि हुनुहुन्छ। त्यसलाई हामीले कुनै कम्प्रोमाइज राख्दैनौँ कि तपाईँहरूको सुझाव सल्लाहले अगाडि बढ्ने मार्गदर्शन दियोस्, त्यही नै भन्न चाहन्छु।
हुन्छ त अब हामीले खाना देखाएर अब यहाँ के के पाउँछ त एकचोटि सर खाना देखाएरै कुरा।
हुन्छ, तपाईँहरूलाई कसरी गर्न सहज हुन्छ गर्नुहोस्। तपाईँको हाम्रो चाहिँ बन्ने आइटम भनेको रेगुलरली बन्ने आइटम भनेको मर्निङमा बफ चिकन बुङ्गुर बन्छ हाम्रोमा,
खाना यता सर दाजु, यताबाट यता सर।
हजुर, त्यो देखाउनु न अब के के छ तपाईँको अगाडि।
इभिनिङमा माछा, यो चाहिँ हाम्रो बफ चिकन सुक्खामा ड्राईमा भयो, यो चाहिँ बफ ड्राईमा भयो, यो चाहिँ पोर्क ड्राईमा हुन्छ।
चिकन टिक्का भयो
हो, त्यसै गरी तपाईँहरू त आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो बुङ्गुर ग्रेभीमा। अनि यसै गरिकन अब हामी यता जाँदैछौँ। यो चाहिँ हाम्रो प्रेसर कुकरबाट बन्ने खाना हो। हामीले कुनै पनि तपाईँको मैले अर्डर लिएर 1000-1500 खाना आउनु पर्यो भने पनि मैले प्रेसर कुकर युज गर्ने हो।
यो खाना फेरि सबै प्रेसर कुकरमा
कहिले पनि हाम्रो राइस कुकरबाट युज गरेर हाम्रो खाना युज हुँदैन। हाम्रो यो दैनिकी जाने खाना हो। तपाईँको हाम्रो यो बफ ग्रेभी हेर्नुहोस्,
डाँडो काँडा हाल्यो त सुँगुरको डाँडो
बफ ग्रेभी हेर्न सक्नुहुन्छ हाम्रो,
भित्र हेर्दै गर्नु के के भन्छ
यो हजुर,
यो चाहिँ बफ ग्रेभी। अनि त्यसै गरी हाम्रो सब्जी आइटम हेर्नुहुन्छ, बोडी काउली आलुहरूको सब्जी आइटम फरक फरक, दैनिकी फरक फरक आइटम।
दैनिकै फरक फरक गर्नु।
तपाईँ मर्निङमा एउटा आइटम सब्जी छ भने इभिनिङमा एउटा हुन्छ। अनि त्यसै गरी यो चिकन करी हेर्न सक्नुहुन्छ तपाईँहरूले।
हामीले घरमा जस्तो नर्मल बिहा भोज भतेरमा बनाउने सिस्टमले बनाइन्छ त्यसरी एकदम नर्मल बनाइन्छ।
हजुर, युज हुने मसलाहरू सबै लाइभ जस्तै हुन्छ है तपाईँको, एकदम मजाले हुन्छ।
तपाईँले हामी आफैले पेस्ट बनाएको हुन्छ। यो अचार भयो विशेष गरी, यो साग, यो चाहिँ दाल आइटम भयो हाम्रो। र हाम्रो विशेष गरी सलाद आइटम विशेष बढी भनेको यहाँ सलाद आइटम।
सलाद आइटम,
तपाईँको एकजना बाटो ल्याउँदै एउटा बाटो ल्याइदिउ।
एउटा बाटा ल्याउनु
जस्तै यो सलाद भन्नुभयो, सलादमा के के जान्छ?
हाम्रो सलादमा कागती अनि सिजन अनुसारले काँक्रा, मुला, सिजन अनुसारले गाजर, त्यो नै हो। अब अहिले सिजन भइदिन्छ, गाजर पनि चल्छ।
अन्त आफ्नो खुसी जति निकाले पनि एकजना आउनु भयो भने एक बाटो हुन्छ, चारजना आउँदा पनि एक बाटै हुन्छ।
एकजना आउँदा पनि
आफ्नो खुसीले कति खाने त्यसरी गरेर बाटा राखेको हुन्छ हामीले।
तपाईँको हाम्रो सलाद आइटममा हो। आज अब सिजन वाइजले काँक्रो र मुला मात्रै भयो, सिजनले गाजर गइसकेको छ। तपाईँको एकजना आए पनि एउटै बाटा हो, 10 जना आए पनि एउटै बाटा दिने सिस्टम हो। विशेष हाम्रो आकर्षण चाहिँ सलाद।
जस्तै यो सलाद पनि अब एकै थुप्रो चाहिँ राखिदिनु रहेछ, हामीले पनि देख्यौँ होइन।
हजुर, अब खानाको क्वान्टिटी हेर्न सक्नुहुन्छ, भित्र गएर हेर्न सक्नुहुन्छ।
अब यसै
एकचोटि हेर्दा हेर्नु तपाईँको चाहिँ खानाको क्वालिटी र क्वान्टिटी हेर्दा हेर्नु बराबर छ। क्वालिटीमा पनि तपाईँको कुनै पनि महँगो कस्टलाई चाहिँ सी भन्नुपर्ने क्वालिटी हुँदैन कि हाम्रोमा चाहिँ।
जस्तै हामीले अब खाना पनि अब धेरै धेरै अब मासु पनि धेरै धेरै राखिदिनु भएको थियो होइन। हामीले हेर्दाखेरि अब सलाद पनि अब यसरी राखिदिनुहुन्छ, अब जति खायो अब यसरी चाहिँ फाइदा हुँदो रहेछ त।
हामीले भने
यसरी गर्दा कति त अब फाल्ला नि त, धेरै अब राखेर होइन फाल्ला।
भने यस्तो फाइदा र घाटा तपाईँको खाना फ्याँक्ने प्रविधि हुन्छ त सबैको, मैले भने सबैको नियत एउटै हुँदैन, सबैले जोगाउन खाउँ भन्ने वातावरण कसै पनि हुँदैन। तपाईँको चाहिँ अब पेटभरि खानु पर्यो, 150 तिरे पनि पेटभरि नै खानुहोस्, मुखै जोडी पनि एक विषय खानु पर्यो।
घुमाइदियो अब पुरा अब पार्किङ
हेरेर अब कतिलाई अब आउन मन लाग्ला होइन, अब त्यसको लागि चाहिँ ठ्याक्कै तपाईँको लोकेसन बताइदिनु, अनि सर र तपाईँको खानाहरू के के छ त्यसको रेट प्राइसहरू भनिदिनु न एकपल्ट।
हाम्रो चाहिँ ठ्याक्कै लोकेसन भन्नुपर्दाखेरि माछा पोखरी चोक लालीग्रास गेस्ट हाउस भन्दा ठ्याक्कै पछाडि आफ्ना ग्लास जोडिएकै घरसँगै।
हजुर, अनि रेटहरू खानाहरू के के पाउँछ रेटहरू पनि एकपल्ट।
अब बफ चिकन बङ्गुर उयो 150 नै हो, बफ नै, चिकन पनि बङ्गुर पनि। अनि इभिनिङलाई माछा बफ चिकन, इभिनिङलाई पनि रेट एउटै 150 नै हो, माछा बफ चिकन सब 150। र स्याटरडे चाहिँ हाम्रो माछा मटन बन्छ, मटनलाई चाहिँ 250 हामीले शनिबार मात्रै फोकस गरेका छौँ, मटनलाई शनिबार बन्छ, त्यसलाई 250। अरू हर आइटम हर सेम आइटम चाहिँ 150।
जस्तै ढिँडोहरूको आइटम छ कि छैन होला?
त्यो त हामीले
हाम्रो ढिँडोको आइटम राख्दैछौँ अहिले, व्यवस्थापन अलिक को चाहिँ सानो भएर व्यवस्थापन गर्दै भएर चाहिँ कम भएको हो। मैले ढिँडोको आइटम पनि चलाउन खोजेको छु। ढिँडो केही समय पछि ढिँडो पनि सञ्चालन हुन्छ।
अनि अहिलेसम्म चाहिँ यो यसरी गर्नुभएको छ, अझ यसलाई बढाउने विचार गर्नुभएको छ कि कस्तो भावी?
अहिलेसम्मलाई चलिन्जेलसम्मलाई चाहिँ हाम्रो नबढाउने भन्ने कुरा गरिरहेका छौँ। ठिकै छ, अब तपाईँको सेल्स जति बढी जान्छ त्यति नै क्वान्टिटीमा बढ्ने हो, त्यसै भएर बढाइहाल्नुपर्छ भन्ने पनि धारणा छैन अहिले तत्कालले।
व्यापार राम्रै देखियो होइन। अब यसको ब्रान्चहरू अब ठाउँ ठाउँमा खोल्ने विचार हुनुहुन्छ कि?
अब अहिले
सोचमा चाहिँ छ।
जस्तो टाढाको ग्राहकहरू त यहाँ आउन सक्नुहुन्न नि त होइन?
सम्भवता चाहिँ अहिले भ्याली बाहिरको लागि हामीले फोकस अलिकति गर्न खोजिरहेका छौँ। हामीले चाहिँ लोकेटेड अब सुन्दर सहर पोखरा, सुन्दर नगर पोखरामा पनि एकचोटि ब्रान्च लैजाने कि भन्ने प्रोसेसमा चाहिँ बसिरहेका छौँ। केही समय यो वास्तु पसल सर परेको कारणले गर्दा त्यसलाई चाहिँ ड्रपमा राखिएको छ। केही समयको अवधिमा अथवा त्यही समयको अन्तरालमा चाहिँ हामी सुन्दर सहर पोखरामा पनि एउटा ब्रान्च लाने कि भन्ने सेवा विस्तार गर्नेमा चाहिँ पक्षमा चाहिँ सोच र विचारमा चाहिँ सही सोच विचार बसिरहेका छौँ।
जस्तो पोखरामा मात्रै छ कि अरू सहरहरूमा पनि कस्तो विचार?
सुन्दर अब अहिले तत्काललाई चाहिँ हामीले पोखरालाई फोकस गरेर, किन सुन्दर नगर पोखरा अब सेकेन्ड सिटी अफ पोखरा पनि भइसकेको छ होइन, त्यसले गर्दा चाहिँ पोखरामा पनि एउटा लोकेटेड गर्न पाइयो भने योभन्दा बढी सेल्स त्यहाँ पनि गएर गर्न पाइयोस्।
हजुर,
सबै सर्वसाधारणहरूलाई महँगो कस्ट दिएर खानुपर्छ भन्ने पनि छैन, लो कस्टमा पनि अनि सस्तोमा पनि राम्रो क्वालिटी भएको खाना खुवाउन सकिन्छ कि भन्ने सक्छु भन्ने धारणा चाहिँ मैले राखेको छु। त्यसको लागि केही समय पछाडि हामीले पोखरालाई पनि लोकेटेड गर्ने वातावरण बनाउँदैछौँ।
हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले यसै गरी तपाईँ आउनु, यहाँसम्म आउनु हुने युट्युब च्यानल भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
कस्टमरसित पनि तपाईँहरूले लिनुहोस्।
तपाईँहरूले पनि यस क्षेत्रमा आएर टेस्ट गरिदिनुहोस्, के छ कस्तो छ, लोकेटेड गरिदिनुहोस्, भिजिट गर्नुहोस्। भिजिट गर्नुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्न पनि आग्रह गर्दै म यस तनहुँ खाना घर, तनहुँ खाना एन्ड खाजा घरको सञ्चालिका चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस्।
हस्।